आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म गोविन्द भण्डारी तपाईहरुको सामु उपस्थित भएको छु। सूर्य ग्रहण जुन यस मंसिरको 18 गतेको दिनमा शनिबारको दिनमा लाग्दैछ, त्यसको बारेमा के कस्तो लाग्नेछ, नेपालमा देखिनेछ कि छैन र कुन कुन व्यक्तिहरूले कुन कुन राशि भएका व्यक्तिहरूको लागि शुभ छ, कुन कुन राशि भएका व्यक्तिहरूको लागि अशुभ छ र कुन कुन देशमा यसको असर देखिन्छ, कुन कुन देशमा यसको असर देखिँदैन, अशुभ फल प्राप्त हुने व्यक्तिहरूले के गर्दा समाधान हुन्छ, नेपाली समय अनुसार कुन समयमा सूर्य ग्रहण सुरु हुन्छ र कुन समयमा सूर्य ग्रहण खतम हुन्छ, त्यसको बारेमा जानकारी दिनेछु भने सूतक बार्नुपर्छ कि पर्दैन अथवा ग्रहण बार्नुपर्छ कि पर्दैन भन्ने कुराहरूको पनि जानकारी दिनेछु र तपाईँ कुन देशमा रहनुहुन्छ त्यस देशमा ग्रहण बार्नुपर्छ पर्दैन भन्ने कुराहरूको पनि जानकारी यस भिडियो पुरा हेरेर लिन सक्नुहुनेछ। तपाईँलाई यस कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लागेको छ अथवा कुनै पनि तपाईँको मनमा कौतूहलता रहेको छ भने भिडियो पुरा हेरिसकेपछि तल कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक मित्रहरू, तपाईँ हाम्रो यस च्यानलमा आज पहिलोपटक जोडिनु भएको छ भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अलमा सिलेक्ट गर्नुहोला। यस्तै खालका प्रकृतिका भिडियोहरू, ज्योतिषीय सामग्रीहरू हाम्रो यस च्यानलमा प्रस्तुत गर्दै आइरहेका छौँ र तपाईँले त्यसबाट पक्कै पनि फाइदा उठाउन सक्नुहुनेछ। तपाईँले यस भिडियो आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गरिदिनु होला, किनभने तपाईँ नेपालमा बस्नुहुन्छ, अन्य देशमा बस्ने व्यक्तिहरूको लागि पनि सहयोग हुन सक्छ। सूर्यग्रहणले गराउने प्रभावहरूबाट बच्न सक्नुहुनेछ। त्यसैले धेरैभन्दा धेरै व्यक्तिहरू सामु तपाईँले सेयर गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। अब लागौँ भिडियोतर्फ। दर्शक मित्रहरू, 2078 साल मङ्सिरको 3 गते पूर्णिमाको दिनमा, कार्तिक शुक्ल पूर्णिमाको दिनमा चन्द्रग्रहण थियो र त्यसको 15 दिनको दिनमा अर्थात् त्यसपछि आउने औँसीको दिनमा लगतै सूर्य ग्रहण रहन्छ र यस सूर्य ग्रहण भनेको खण्डग्रास नभइकन खग्रास सूर्य ग्रहण रहनेछ। यसमा चन्द्रमाको छायाले सूर्यलाई पूर्ण रूपमा छेक्नेछ। जुन पूर्ण खग्रास सूर्य ग्रहण यही मङ्सिरको 18 गतेको दिनमा औँसीको दिनमा लाग्दैछ। तदनुसार 2021 डिसेम्बर 4 तारिकको दिनमा सूर्य ग्रहण लाग्दैछ। यस सूर्य ग्रहण वृश्चिक राशिको सूर्यमा लाग्दैछ। वृश्चिक राशिमा सूर्य रहेको बेलामा र वृश्चिक राशिमै चन्द्रमा रहेको बेलामा यस सूर्य ग्रहण लाग्नेछ भने अनुराधा नक्षत्रमा यस ग्रहणले प्रभाव छोड्नेछ। ज्योतिष विज्ञान अनुसार ग्रह सूर्य ग्रहण र चन्द्रग्रहण जस्ता खालका खगोलमा घट्ने घटनाहरूले प्रत्यक्ष रूपमा राशिहरूलाई असर पुर्याइरहेको हुन्छ। कुनै राशिहरूलाई सकारात्मक असर पुर्याइरहेको हुन्छ, राम्रो प्रतिफल दिइरहेको हुन्छ भने कुनै राशिहरूलाई नकारात्मक असर, त्यो राशि भएका व्यक्तिहरूलाई पनि नकारात्मक असर परिदिने, जुन राशिलाई सकारात्मक फल मिलिरहेको छ त्यो राशि भएका व्यक्तिहरूलाई सकारात्मक फल मिलिदिने, त्यस्तो खालको असर पर्छ भन्ने कुराहरू खगोलविदले, ज्योतिष विज्ञानले बताइरहेको हुन्छ। त्यसैले अब यस अवस्थामा कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो रहन्छ, कुन समयमा सूर्य ग्रहण लाग्छ भन्ने अबको बारेमा चर्चा गर्दैछु। सूर्य ग्रहण नेपालको समयअनुसार बिहान 11:14बाट सुरु हुनेछ भने दिउँसोको 3:22सम्म सूर्य ग्रहण चल्नेछ। सूर्यग्रहणको सूतक 12 घण्टा अगाडि नै बार्नुपर्ने प्रचलन रहेको छ। यदि तपाईँ बसेको ठाउँबाट सूर्य ग्रहण देखिन्छ र त्यस ठाउँमा सूर्य ग्रहण बार्नुपर्नेछ भने 12 घण्टा अगाडि नै बार्नुपर्ने भयो। 12 घण्टा अगाडिबाट नै सूर्यग्रहणको प्रभाव रहन्छ। दर्शक एवं श्रोता मित्रहरू, सूर्य ग्रहण लागिरहँदा वृश्चिक राशिमै रहनेछ सूर्य ग्रह भने चन्द्रमा पनि वृश्चिक राशिमै रहन्छ र अनुराधा नक्षत्र रहनेछ। यस्तो अवस्थामा कुन कुन राशिहरूलाई नकारात्मक असर पर्छ, कुन कुन राशिहरूलाई सकारात्मक असर पर्छ भन्ने कुराहरू म तपाईँलाई वर्णन गर्न गइरहेको छु। सुरुमा बताउँदैछु शुभ फल मिल्ने चारवटा राशिहरू छन्। तपाईँको यदि मिथुन राशि रहेको छ भने तपाईँलाई शुभ फल मिल्नेछ यस सूर्यग्रहणको प्रभावले गर्दा। त्यसैगरी कन्या राशि हुने व्यक्ति हुनुहुन्छ, तपाईँलाई पनि शुभ फल मिल्नेछ भने मकर राशि हुने व्यक्तिलाई पनि शुभ फल मिल्ने देखिन्छ। त्यसैगरी अन्तिम राशि रहेको छ कुम्भ राशि। यी चार राशि हुने व्यक्तिहरूलाई आफूले गरेका काम कार्यहरूबाट सफलता प्राप्त हुने, गर्दै गरेका काम कार्यहरू नयाँ रोजगारीका अवसरहरू प्राप्त हुने, व्यापार व्यवसाय क्षेत्रमा उत्तर प्रगति हुने, विद्यार्थीवर्ग हुनुहुन्छ भने पठन पाठन क्षेत्र राम्रो भएर जाने, व्यापार व्यवसाय क्षेत्रमा तपाईँले गरेको लगानी राम्रोसित उन्नतिकोतिर अगाडि बढिरहने, आर्थिक लाभ भइरहने खालको समय देखिएको छ। यी चार राशि हुने व्यक्तिलाई सूर्यग्रहणको प्रभावले गर्दा अत्यन्त उत्कृष्ट समय देखिएको छ।
यदि तपाईँ मिथुन राशि, कन्या राशि, मकर राशि र कुम्भ राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईलाई यस सूर्यग्रहणले कुनै पनि असर गर्दैन। तपाईलाई सूर्यग्रहणको प्रभावले गर्दा नाना प्रकारका शुभलाभ फलहरू प्राप्त हुँदै जानेछन्। तपाईले गरेका काम कार्यहरू सुदृढ बन्दै जानेछन्। सानो काम कार्यहरूले पनि ठूलो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यदि तपाईको मिथुन, कन्या, मकर र कुम्भ राशि छ भने तपाईलाई शुभ फल मिल्नेछ। यस सूर्यग्रहणबाट तपाईहरू डराउनु पर्ने स्थिति रहँदैन। भने अन्य व्यक्तिहरू हुनुहुन्छ 8वटा राशि भएका व्यक्तिहरू, ती 8वटा राशिहरू म क्रमशः भन्दै जानेछु। तपाईले ध्यानपूर्वक सुन्नुहोला र आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गरिदिनुहोला। यस सूर्यग्रहणबाट बस्नको लागि उहाँहरूलाई मद्दत मिल्नेछ। सुरुमा रहेको छ वृश्चिक राशि, यसमा घात हुनेछ उहाँहरूलाई भने धनु राशि भएको व्यक्तिहरूको खर्चको मात्रा बढेर जानेछ। मीन राशि हुने व्यक्तिलाई माननाशको सम्भावना देखिएको छ, अलिकति हानि नोक्सानी हुने सम्भावना देखिएको छ भने मेष राशि हुने व्यक्तिलाई कस्टम भन्ने फल मिलेको छ। वृष राशि हुनेलाई स्त्री पीडा भन्ने फल मिलेको छ भने कर्कट राशि हुने व्यक्तिलाई चिन्ता भन्ने फल मिलेको छ, उहाँलाई पनि अशुभ फल मिलेको छ भने सिंह राशि हुने व्यक्तिहरूलाई व्यथा परेर जाने, आफ्नो समस्याहरू अझ बढ्दै जाने खालको समय बनेको छ। तुला राशि हुने व्यक्तिहरूलाई केही क्षति हुने, क्षति हुने सम्भावना देखिएको छ। 8वटा राशिहरूलाई भने अशुभ फल मिल्ने सम्भावना देखिएको छ। अशुभ फल भन्ने बित्तिकै तपाईले गरिरहेका काम कार्यहरू असफल बन्नेछन् भने आर्थिक नोक्सानी हुने, गरेको लगानीहरू राम्रोसँग नउठ्ने, गरेको लगानीले राम्रोसँग प्रतिफल नदिने खालको सम्भावना रहन्छ। त्यसैले गर्दा सूर्य ग्रहण सकिसकेपछि र सकिनुभन्दा अगाडि तपाईँ स्नान गर्नुहोला, भोजन नगर्नुहोला सूर्यग्रहणको समयमा। त्यसो गर्नुभयो भने तपाईलाई सूर्यग्रहणको प्रभाव अलिकति भए पनि कम हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। सूर्य ग्रहण प्रकृतिमा, खगोलमा घट्ने एउटा घटना हो, जसको कारणले गर्दा राशिहरूलाई असर गर्छ। सूर्यहरू आफ्नो राशिमा हिँडिरहेका हुन्छन्, जुन राशिमा हिँड्छन् त्यसबाट आफ्नो राशिलाई पर्ने दृष्टि अनुसार बनेको सूर्यग्रहणको योग फल हो। यसबाट कुन राशिलाई कस्तो फल मिल्छ भन्ने कुराहरू मैले बताइसकेको छु। चारवटा राशिहरूलाई अत्यन्त राम्रो रहेको छ। ती राशिहरू मालामाल बन्ने, आर्थिक उन्नति प्रगति गर्नेछन् भने आठवटा राशिहरूलाई भने केही हानि नोक्सानी हुने सम्भावना देखिन्छ। यदि तपाईँ बसेको ठाउँबाट, तपाईँ रहेको स्थानबाट सूर्य ग्रहण देखिँदैन भने त्यसको तपाईलाई कुनै पनि असर हुँदैन। सूर्य ग्रहण कुन कुन ठाउँबाट देखिन्छ भन्ने कुरा अब चर्चा गर्दैछु। नेपालमा रहनुहुन्छ, इन्डियामा बस्नुहुन्छ अथवा अन्य कुनै देशहरूमा बस्नुहुन्छ, तपाईलाई कुन ठाउँबाट सूर्य ग्रहण देखिन्छ भन्ने कुराहरू जान्न चाहनुभएको छ भने अबको क्रममा बताउँदैछु। यो लाग्दै गरेको सूर्यग्रहणको समय नेपाली समयअनुसार बिहान 11:14 देखि सुरु भएर दिउँसोको 3:22 सम्म चल्नेछ भने यो सूर्य ग्रहण नेपालबाट कति पनि देखिने छैन। नेपालमा नदेखिने हुँदा तपाईले यस सूर्यग्रहणको कुनै पनि सूतक बार्नु पर्दैन अथवा सूर्यग्रहणलाई तपाईले बार्नु पर्दैन। यो सूर्य ग्रहण अन्टार्क्टिकामा देखिन्छ भने दक्षिण अफ्रिकामा देखिन्छ, अस्ट्रेलियामा देखिनेछ र दक्षिण अमेरिकामा पनि देखिनेछ। यस सूर्य ग्रहण नेपाल, भारत कुनै पनि एसियाली मुलुकहरूबाट देखिने सम्भावना एकदमै न्यून रहेको हुँदा तपाईहरूले जुन ठाउँबाट देखिँदैन त्यस ठाउँबाट तपाईले कुनै पनि कुराहरू बार्नु पर्दैन। यसको वैज्ञानिक महत्त्व पनि धेरै रहेको छ। हिन्दू परम्परा अनुसार ग्रहण लागेको बेलामा पूजा गर्नु हुँदैन, खाना खानु हुँदैन। यदि तपाईले पानी पिउनुहुन्छ भने पनि तुलसीको पात राखेर मात्रै पानी पिउनुपर्छ। कुनै पनि भोजन बिरामीहरू हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ खुवाउन सक्नुहुनेछ। र तपाईँ सकुशल हुनुहुन्छ, तपाईले बार्नुपर्ने हुन्छ। तपाईलाई कुनै पनि असर नहोस् भन्नको लागि ग्रहणको समयमा भोजन नगर्नुहोला, नसुत्नुहोला। गर्भवती महिला हुनुहुन्छ, सूर्यको किरणबाट बच्नुहोला भने अन्य जति पनि राशिहरू मैले बताएँ अशुभ फल प्राप्त हुने उहाँहरू पनि यसबाट किरणबाट बच्नुहोला। र तपाईले सूर्यग्रहणको समयमा सूतक सुरु भइसकेपछि पनि कुनै पनि कुराहरू नखानुहोला। सूर्यग्रहणको सूतक सूर्य ग्रहण लाग्नुभन्दा 12 घन्टा अगाडिबाट नै सुरु हुन्छ। यो जानकारी तपाईलाई गराउन चाहे। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लागेको छ तल कमेन्ट बक्समा निर्धक्कताका साथ लेख्नुहोला भने आगामी दिनमा कस्ता खालका कार्यक्रमहरू हाम्रो यस च्यानलबाट ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दछौँ। र कुनै पनि कुराहरू यसमा छुटपुट भयो अथवा भोलिका दिनमा अन्य कुराहरू सुधारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्यो त्यसको बारेमा समेत कमेन्ट दिनुहोला। हामी तपाईँको कमेन्टको सल्लाह सुझावको अपेक्षामा रहेका छौँ। दर्शक मित्रहरू, तपाईँले यस भिडियो हेरिरहँदा भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा तपाईँहरूसित फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म प्रस्तोता गोविन्द भण्डारी बिदा हुन्छु। हस्त नमस्कार।